साँच्चै सुन न, फागुन 21 गते नेपालमा ठुलो चुनाव हुँदै रहेछ, तिमीलाई थाहा छ?
अँ, सुन्न त सुनेको, तर यो चुनाव किन यति धेरै चर्चामा आइरहेछ?
किनभने यही चुनावले अब नेपालको नयाँ सांसद बनाउँछ, यही संसदबाट नयाँ सरकार गठन गर्छ र सरकारमा जाने मन्त्री प्रधानमन्त्रीले नेपालको लागि नयाँ नीति नियम र कानुन बनाउँछन्। त्यही भएर पनि यो चुनाव यति बेला निकै चर्चामा छ।
ए हो र? अनि यसको असर हामीमा कसरी पर्छ नि?
कसरी भन्नु नि, यदि अहिलेको चुनावमा भोट हाल्ने मान्छे भनेकै तिमीहरू जस्तोले त हो नि। यदि तिमीहरूले अहिले सही मान्छेलाई भोट हालेन भने फेरि उही पुरानै प्रवृत्तिका पुरानै नेतृत्व शैलीका मान्छेहरू सरकारमा जान्छन्। अनि उनीहरूले गर्ने भनेको काम भन्दा पनि सबै आफ्नो स्वार्थ पूर्तिका लागि चाहिँ सधैँ भ्रष्टाचार गर्ने होइन, अनि बेथिति बेसङ्गति चाहिँ जहिले नेपालमा चाहिँ आइरहने भएको हुनाले अहिले हात भनेको तिमीहरूको हातमा छ। त्यही भएर नयाँ मान्छेलाई होइन, विकास गर्ने, देश बनाउने, नयाँ मिसन भिजन एजेन्डा भएको मान्छेलाई भोट हाल्यो भने त भोलि तिनीहरूले तिमीहरूको लागि काम गर्छन्, देशमा विकास हुन्छ, सुशासन हुन्छ, समृद्धि हुन्छ, अनि असर पर्दैन त तिमीहरूलाई।
हँ? अनि भोट नगरे के हुन्छ नि?
हेर, यो त तिम्रो सबैभन्दा ठुलो अधिकार हो। यदि तिमीले आफैले भोट दिएन भने तिम्रो भविष्यको निर्णय भोलि अरूले गर्छन्। त्यसैले तिमीले अहिले भोट दिनु भनेको आफ्नो आवाज प्रयोग गर्नु हो।
अब म त आफ्नो भविष्यको लागि भोट हाल्दैछु। यदि हजुरहरू पनि फागुन 21 गतेको चुनावमा भोट हाल्दै हुनुहुन्छ भने एकछिन आफ्नो हात रोकाएर भए पनि 5 मिनट सोचेर आफ्नो र यो देशको भविष्यलाई सोचेर राम्रो र सही मान्छेलाई भोट हाल्नुहोला।